सुत्केरी गराइन्छ भनेर बङ्गाली भाषामा लेखिएका विज्ञापनहरू, सस्तोमा सुत्केरी गराइन्छ बङ्गाली भाषामा लेखिएका विज्ञापनहरू त्यहाँ बर्मिजहरूदेखि भुटनिजहरूदेखि लिएर इन्डियनहरू आएर गराइरहेका छन् सुत्केरी। सुत्केरी गराउने बित्तिकै बच्चा जन्मिएको प्रमाण हस्पिटलले दिन्छ कि दिँदैन? हस्पिटलले प्रमाण दिन्छ, बच्चा जन्मिएको प्रमाण हुन्छ। बच्चा जन्मिएको प्रमाण हुने बित्तिकै नेपाल सरहदभित्र जन्म भएको प्रमाणित हुने व्यक्तिले सोझै नागरिकता पाउँछ। अहिले आएको यो नागरिकता अध्यादेशको विरुद्धमा हामी अदालतमा छौँ र यो स्वतन्त्र समूहले गरिरहेको छ। त्यो भनेको केवल स्वागत नेपाल मात्रै होइन, त्यो शेरबहादुर थापाज्यूको पनि मुद्दा हो, त्यो उहाँको पनि साथ समर्थन सहयोग शुभकामनामा नै हामीले यो एमसीसी र नागरिकता अध्यादेशको विरोध गरिरहेका छौँ। अब यो नेपालमा, यो नेपाललाई सक्ने, नेपाललाई फिजी बनाउने कुनै ठाउँ छ भने झापाको बिर्ता बजार छ। विचार गर्नुहोला, यो झापा जिल्ला छ, सिमाना तपाईँ खुला राख्नुहुन्छ, सबैलाई आउन दिनुहुन्छ, सस्तोमा सुत्केरी बनाउनुहुन्छ, सुत्केरी भएपछिको बच्चा जन्मिएको प्रमाण दिनुहुन्छ अनि खुरुखुरु नागरिकता बाँड्नुहुन्छ। अनि देश वास्तविक नेपालीहरूको अल्पसङ्ख्यामा पर्छ कि पर्दैन? हामी यसको विरुद्धमा छौँ। यसैले यो भनेको पालिकामा हुने हर्क साम्पाङहरू यहाँले देख्नुभयो होला, स्वागत नेपाल शेरबहादुरहरूको टिमलाई झापाली नागरिकहरूले जिताउनु भनेर हर्क साम्पाङज्यूले आह्वान गर्नुभएको छ। भिडियो हेर्नु होला, हेर्नुभएको होला पक्कै। उहाँहरूले हर्क साम्पाङहरू जस्तो बालेनहरू जस्तोले गरेको कामलाई साथ समर्थन सहयोग गर्नका लागि प्रदेशमा अर्को हर्क साम्पाङ चाहिन्छ। यहाँको प्रदेशको अर्को हर्क साम्पाङ भनेको शेरबहादुर थापाज्यू हुनुहुन्छ। उहाँलाई हामी अर्को हर्क साम्पाङ बनाएर हामी प्रदेश सभामा पठाउँ र पालिकामा भएका यी कामहरूको एउटा स्टिरेडिसिस भन्छ इङ्ग्लिसमा, यसको सङ्गतिपूर्ण सम्बन्ध हामी पालिका र प्रदेशमा भएको यो कन्सिस्टेन्सीलाई हामी सङ्घीय संसदमा पुगेर काम गर्न चाहन्छौँ। त्यसैले हामी स्वतन्त्र रूपमा सङ्घीय संसदको उम्मेदवार बनाएर आउँदै गर्दा यहाँहरूलाई जानकारी हुनुपर्छ कि हामी सबैले खाने सागसब्जीहरू जुन छ, हामी सबैले खाने जति सागसब्जीहरू छ, यो सागसब्जीमा प्यारासाइट विषाणुयुक्त पदार्थहरू, खान नमिल्ने चिजहरू मिसाइएका त्यस्ता चिजहरू कानुनले पहिला के गरेको थियो भने परीक्षण गरेर मात्र नेपाल ल्याउने व्यवस्था गरिएको थियो। तर सरकारले एक्कासी अर्को एउटा राजपत्रमा सूचना प्रकाशित गरिदियो र विषादीयुक्त पदार्थहरू नेपाल परीक्षण नगरिकन आउन थाल्यो। हामीले त्यसलाई खारेज गरायौँ सर्वोच्च अदालतबाट। मैले यो भनेको के हो भने यस्तो पदार्थहरू खाँदा युवाहरूको, पुरुषहरूको वीर्य उत्पादन क्षमता ह्रास हुन्छ, महिलाहरूको सन्तान उत्पादन क्षमता अन्त्य हुन्छ, बाँझोपना बढ्छ, मान्छेहरूको मुटुमा समस्या हुन्छ, आँखामा दृष्टि ह्रास हुन्छ। यस्तो भयङ्कर ठुलो खतरनाक अपराध भइरहेको अवस्थामा हामीले त्यसलाई बचायौँ, आइफा अवार्ड रोक्यौँ। धेरै अहिले विशाल नेपालको मुद्दा सर्वोच्च अदालतमा छ। सर्वोच्च अदालतबाट अन्तर्राष्ट्रिय अदालतमा लानका लागि कारण देखाउ आदेश जारी भइसकेको छ। तपाईँको र मेरो घरको सिमाना मिचियो भने हामी अमिन ल्याएर नपाउँछौँ नि, त्यस्तै देश देशको बिचको सिमाना मिचियो भने अन्तर्राष्ट्रिय अमिन चाहिँ ल्याउनु पर्छ कि पर्दैन होला? तपाईँ हाम्रो घरको बिचमा त विवाद भयो भने अमिन ल्याएर गर्छौँ भने अन्तर्राष्ट्रिय अमिनै नराखिकन चुच्चे नक्सा जो निकालिएको थियो त्यो भ्रम थियो। हामीले अदालतमा भन्यौँ यो कुरा। अन्तर्राष्ट्रिय अमिन भनेको इन्टरनेसनल बोर्डर रिसर्च युनिट भन्छ द हेगमा, त्यसको अन्तर्राष्ट्रिय एउटा संस्था छ। अन्तर्राष्ट्रिय अमिनहरूको इब्रुको प्रतिनिधिलाई नल्याइकन नराखिकन गरेको यो वास्तवमा झुठा हो हामीले भन्यौँ। र हामी चाहिँ मेची महाकाली नेपालको वास्तविक भूमि हो, यो भूमिलाई संविधानमै लेखेर जानुपर्छ भन्ने पक्षमा थियौँ र यसलाई हामीले अन्तर्राष्ट्रिय अदालतमा जानका लागि कारण देखाउ आदेश जारी गरिसकेका छौँ। लोकेन्द्र ओलीज्यूको नेतृत्वमा स्वतन्त्र कानुन व्यवसायीहरूको समूहले सत्ता पक्षको सांसद हो भने, सत्ता पक्षको सांसद हो भने त्यसले राम्रो कानुनहरू ल्याउने, प्रतिपक्षको सांसद हो भने सरकारले ल्याएका यस्ता नागरिकता अध्यादेश लगायत विधेयकहरू एमसिसीहरूलाई खारेज गराउने काम प्रतिपक्षी सांसदको हुन्छ। सांसदको जम्मा दुईटा काम हो। हामीले अहिले यहीबाट उम्मेदवारी दिनुहुने राष्ट्रिय नेता भनिएकाहरू जनताबाट नचुनिकन सोझै सोझै टीका लगाएर कहिले महाधिवक्ता हुने, कहिले समानुपातिको सांसद हुने, कहिले कानुन मन्त्री हुने, कहिले के के हुनेहरूले उनीहरूको सल्लाह बमोजिम यस्तो गलत कामहरू जति गरे अघि मैले भने त्यो सबैलाई हामीले खारेज गराएका छौँ। एउटा प्रतिपक्षी सांसदले गर्ने काम हामीले संसदमा नगइकन गरेका छौँ। यसको अर्थ के हो भने हामीले भोटमा नउठिकन पनि सांसदको काम गर्दै आएका छौँ, प्रतिपक्षी सांसदको काम गर्दै आएका छौँ र दोहोरो ढङ्गले गर्दै आएका छौँ। आजभन्दा 12 वर्ष अगाडि यहाँलाई जानकारी छ होला कि 12 वर्ष अगाडि पार्टीहरूले गुन्डा फटाहा बलात्कारीहरूलाई उम्मेद्वार बनाउँदा त्यस्तो उम्मेद्वारलाई जनताले भोट हालेर उम्मेद्वारै बहिष्कार गर्न पाउने अधिकार सर्वोच्च अदालतले दिएर कानुन बनाऊ भन्यो भन्ने समाचार सुन्नुभएको थियो नि। हो, यो हामीले स्वयं म स्वयंले 12 वर्ष अगाडि सर्वोच्च अदालतबाट संसदलाई निर्देशन गराए। संसदलाई निर्देशन गराउने भनेको सांसदभन्दा पनि वास्तवमा ठुलो काम हो। संसदले त सरकारलाई निर्देशन गर्छ, संसदीय समितिहरूले। हामीले सांसद नभइकन पनि वास्तविक सांसदले गर्ने कामहरू गर्दै आएका छौँ। तर अहिलेसम्म त्यो कानुन बनाएन किनभने जनताले उनीहरूलाई बहिष्कार गर्छ। हामीले कस्तो शेरबहादुरलाई हामी जनतालाई मनपर्ने नेतालाई मन नपर्ने विचार लिएर आएका छौँ। हेर्नुहोस् है, नेतालाई जनताले बहिष्कार गरेको मन पराउँछ? पराउँदैन। हामी चाहिँ नेतालाई जनताले बहिष्कार गर्नुपर्ने कानुन ल्याउनुपर्छ भनेर आएका छौँ। यसैले कुनै पनि दलले अहिलेसम्म यो कानुन बनाएन। मैले नेपालको 75वटै जिल्ला 3-3 पटक घुमेको छु। बाटो पुगेको ठाउँ र एयरपोर्ट पुगेको ठाउँ सबै पुगेको छु। पहिलो र दोस्रो संविधान सभाको निर्वाचनको बेलामा सबै ठाउँमा पुगेर संविधान सभालाई, विषयगत समितिहरूलाई जनताको सुझाव पत्र बुझाएको छु। त्यति बेला जनताले भनेका आवाजहरू थिए। हामीले भोट दिएर पठाएको मान्छेले भनेको काम गरेन भने फिर्ता बोलाउन पाउने अधिकार, राइट टु रिकल हुनुपर्छ भनेर हामीले संसदलाई, संविधान सभालाई त्यति बेला दियौँ सुझावहरू। उनीहरूको सुझाव सङ्कलन गरेको अवधारणा पत्रमा हाम्रो नाम पनि लेखेर यस्तो सुझाव आएको छ भने, तर कानुन बनाएन। यो कानुन बनाउन उनीहरूले नबनाएपछि त्यहाँ हामी जान्छौँ। म विनम्रतापूर्वक यहाँलाई निवेदन गर्न चाहन्छु कि साथीहरू, हामीले अहिलेसम्म जे जे कामहरू गर्दै भन्दै आएका छौँ, यो कामहरूको बिचमा यति बुझिदिनु पर्यो कि तपाईँले दिएको भोट तपाईँलाई यो यो काम गर्छु भनेर दिएको हो, त्यो शर्त अनुसार दिएको हो अथवा त्यो तपाईँले गरेको तमसुक हो। उनीहरूले चाहिँ घोषणापत्र ल्याएका हुन्छन्, त्यो तमसुकमा लेखेको काम नगर्नेलाई तपाईँले हालेको भोट फिर्ता मागेर उसलाई पदबाट तल झार्न पाउने व्यवस्था आजभन्दा 12 वर्ष अगाडिदेखि हामीले यसलाई संस्थागत गर्दै आएका छौँ। त्यसो भएको हुनाले हो, यो पनि नेता चाहिँलाई मन पर्दैन रहेछ, बहिष्कार गरेको मन पर्दैन, तर जनतालाई मनपर्छ। जनतालाई मन परेका कुराहरू ठुला दलहरूले, ठुला मिडियाहरूले वास्तवमा जनताको सामु ल्याएन। त्यो केजरीवालले भनेको कुरा एकैचोटि हामीभन्दा 7 वर्ष कान्छो हुनुहुन्छ। राजनीतिमा प्रवेश, पार्टीको गठन, यी सबै कुराहरूमा जो भयो हामीले अभियान चलाइरहँदा उहाँ हुनुहुन्न थियो। 12 वर्ष अगाडिदेखि हामीले, सरी मैले 7 भने 5 वर्ष पछाडि उहाँले गर्नुभएको छ, तर त्यहाँको मिडियाले सबै देखाइदियो र जनतालाई थाहा भयो। जनताले एकपटक थाहा भइसकेपछि हेरौँ न त भनेर शक्ति दिएपछि अनि काम सुरु भयो। हामी अहिले यहाँ के घोषणा गर्छौँ भने शेरबहादुर दाई र म दुईजनाले संयुक्त रूपमा यहाँहरूसँग मत माग्न आउँदा हामी घोषणापत्र होइन, हामी तमसुक पत्र लिएर आउनेछौँ र यहाँहरूसँग तमसुक गरिदिनेछौँ। त्यसमा हाम्रो र यहाँहरूले चाहनुहुन्छ भने तमसुक भनेको जहिले पनि गरिदिनेको मात्रै ल्याप्चे हुन्छ, यहाँलाई थाहा छ। तर यहाँहरूले चाहनुहुन्छ भने यहाँहरूको पनि नाम नम्बर लेखेर हामी त्यसमा तमसुक गरेर यस्तै कार्यक्रम गरेर हामीले के के गर्छौँ भन्ने कुरा तमसुक पत्र यहाँहरूको हातमा दिएर हामी जनताको बिचमा जानेछौँ। त्यो भएन तमसुक पत्र भन्ने बमोजिम जुनसुकै समय पनि यो पराधीन कानुनको सिद्धान्त बमोजिम म कानुनको पनि एउटा विद्यार्थी हो। इन्टरनेसनल अमेरिकन युनिभर्सिटी अन्तर्गत म इन्टरनेसनल ट्रेड ल भन्ने विषय पढाउँछु, विदेशीहरूलाई पनि पढाउने काम गर्छु। एमसिसीको सवालमा हामीले अमेरिकन एम्बेसीभित्र प्रवेश गरेर अनि त्यसपछि उनीहरूलाई बुझाएर यसकारण यो गलत छ, इन्टरनेसनल ट्रिटीहरूको इन्टरनेसनल कन्ट्र्याक्ट लको एगेन्स्टमा छ तिमीले भनेको कुरा भन्ने सम्झाएर फर्किँदै गर्दा हामीलाई पक्राउ गरेको 12 दिनसम्म भित्र हालेको थाहा छ। होटल मेरियटमा चाहिँ एमसिसीको उपाध्यक्ष आउँदाखेरि हामीले होटेलै एक हिसाबले बुक गरेर हाम्रा साथीहरू त्यहाँ पहिल्यैदेखि राखेर त्यहाँ हामीले गर्न खोजेको इन्टरभेन्सन पनि थाहा पाउनुभयो होला। एयरपोर्टबाट बाहिर निस्किँदै गर्दा हाम्रा साथीहरू सबैले गाडी लगेर एयरपोर्ट अगाडि छेकिदिएर अनि त्यसपछि उनको बाटो डिस्टर्ब गरेपछि त्यति बेला पनि हामीलाई पक्राउ गर्यो। अहिले पनि चारवटा मुद्दाहरू छन् र अहिले के छ भने साथीहरू, म विनम्रतापूर्वक निवेदन यो गर्छु, जानकारी गराउँछु, जहिले पनि सत्यको सङ्ख्या सुरुमा सानो हुन्छ, जहिले पनि सत्यको शक्ति पनि सानो हुन्छ, तर सत्य कहिले हार्दैन। अहिले जसले एमसिसीको विरोध गरेको छ, एमसिसीको विरोध गर्नेलाई कुनै पनि हालतमा संसदमा जान नदिनका लागि एउटा अन्तर्राष्ट्रिय तत्त्व लागेको छ। हेर्दा नयाँ देखिन्छ, हेर्दा नयाँ पार्टी जस्तो लाग्छ, हेर्दा नयाँ अभियान जस्तो लाग्छ, हेर्दा नयाँ युवा जस्तो लाग्छ, तर उसले एमसिसीको विरोध गर्दैन, समर्थन गरेको छ त भन्छ। आमालाई बलात्कार भएको देखिरहेको छ, मैले ताली बजाएर समर्थन गरेर भन्छ, तर आमाको अस्मितामाथि खेलबाड भइरहँदा विरोध गर्दैन, किनभने उसले भोलि मलाई अप्ठ्यारो पार्न सक्छ भन्छ। यो समर्थन हो कि होइन एमसिसी? विरोध सोझो गरे कि गरेन नागरिकता अध्यादेश? जसले गरेन त्यो फेरि पनि नयाँ भए पनि त्यो भाइ काङ्ग्रेस हो, त्यो नयाँ भए पनि भाइ एमाले हो, त्यो नयाँ भए पनि भाइ माओवादी हो। त्यसैले हामीले स्पष्ट चिन्नुपर्छ, अहिले नै जस्तो चुनाव चिन्ह कन्फर्म भएको छ त्यो स्वतन्त्र होइन। शेरबहादुर दाईको अहिले चुनाव चिन्ह के हो? के हो दाजु? केही पनि होइन अहिले, किनकि नोमिनेसन भएपछि मात्रै चुनाव चिन्ह आउँछ, त्यो स्वतन्त्र हो। अहिले चुनाव चिन्हको जो प्रचारहरू भइरहेको छ यो स्वतन्त्र होइन, किनकि एउटा पार्टी हो, चुनाव चिन्ह बेग्लै कुरा हो, चुनाव चिन्ह केही पनि होइन। विकसित देशहरू धेरैमा चुनाव चिन्ह यसरी विवाह बनाएर राख्न पाइँदैन, हरेक चुनाव पछि फरक फरक चुनाव चिन्हहरू हुन्छन्। हामी कहाँ चुनाव चिन्ह विवाह बनाएको कारणले हाम्रो घर घरमा मान्छे जन्मेको छैन, हाम्रो घर घरमा काङ्ग्रेस जन्मेको छ, एमाले जन्मेको छ, माओवादी जन्मेको छ, राप्रपा जन्मेको छ, मधेसवादी जन्मेको छ, अरू के के जन्मेको छ, मान्छे जन्मेको छैन। यो मान्छे बाँदर जाति बरु विकसित भएर मान्छेमा छिटै परिणत भएछ, तर पार्टीको कार्यकर्ता मान्छेमा परिणत हुन धेरै समय लाग्छ, साह्रै गाह्रो हुन्छ।